गृहमन्त्री रमेश लेखकद्वारा काभ्रेपलाञ्चोकको बाढी पहिरो प्रभावित क्षेत्रमा निरीक्षण। पनौती नगरपालिका 12 को रोसी बजार क्षेत्र र बेथानचोक गाउँपालिका 4 को पाटी खर्क लगायतका क्षेत्रमा निरीक्षण गरे। गत असोज 11 र 12 गते अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी 246 जनाको मृत्यु। बाढी पहिरोमा परी 18 जना अझै बेपत्ता। प्रहरीका अनुसार विपदमा परेका 17,174 जनाको उद्धार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गरे रूपन्देहीको रोहिणी गाउँपालिकामा 450 थान लाल पूर्जा वितरण। जग्गा धनी प्रमाण पूर्जा दिन कानुन परिवर्तन पनि गर्नुपर्ने अवस्था रहेको धारणा। संविधानले मौलिक हकका रूपमा व्यवस्था गरेको आवासको अधिकारलाई सुनिश्चित गरिनुपर्ने उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। सरकारले सहरी विकासमा युवाको संलग्नता बढाउन पहल थाल्ने सिंहको भनाई। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने पार्टी बनाउने गरी काम गर्नुपर्नेमा जोड दिए। दशैं तिहारको रमाइलोमा मात्र नभुली जनताको सुख दुःखमा पनि ध्यान दिन नेता तथा कार्यकर्तालाई निर्देशन। अखिल नेपाल फुटबल सङ्घको आइतबार बसेको बैठकले असोज 12 गते मकवानपुरको एन्फा वात्सल्य देवी एकाडेमीका खेलाडी पहिरोमा पुरिएर 6 खेलाडीको निधन भएको विषयमा छानबिन टोली बनायो। यद्यपि यो निर्णयमा एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले गरे असहमति। गत साताको अविरल वर्षासँगै आएको बाढी पहिरोले अरनीको राजमार्ग विमुख बनेको तातोपानी नाका ह्युम पाइपले जोडियो। भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नुर्पु शेर्पाद्वारा ह्युम पाइप राखेर साना सवारी आवाजात गराए पनि ठूला सवारी भने तत्काल सञ्चालन गर्न नसकिएको जानकारी। सत्ता साझेदार दल नागरिक उन्मुक्तिका पार्टी अरुण कुमार चौधरी राज्यमन्त्रीको जिम्मेवारीमा हुँदा पनि भूमिकाविहीन बनाइएको भन्दै अध्यक्ष रेशम चौधरीको असन्तुष्टि, सरकार छाड्ने चेतावनी। चितवन राष्ट्रिय निकुञ्जले चाडपर्व लक्षित गर्दै निकुञ्ज सुरक्षालाई सुदृढ बनायो। दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वको समयमा निकुञ्जमा चोरी पैठारीका घटना बढी हुन सक्ने भएकाले उच्च सतर्कता अपनाउन सुरक्षा गस्तीलाई तीव्र पारिएको जानकारी। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको बेरुजु 2 अर्ब 39 करोड रुपियाँभन्दा बढी। भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले सार्वजनिक गरेको विवरणमा 36 करोड 51 लाख 74 हजार रुपियाँ असुल गर्नुपर्ने। गण्डकी प्रदेशको मुस्ताङ र कर्णाली प्रदेशको डोल्पा जोड्ने सडकको 75 किलोमिटर मार्ग खुल्यो। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले डोल्पाको सिमानामा पर्ने सुकासाम्बामा बेली ब्रिज बनाउन चालु आर्थिक वर्षमा 85 लाख रुपियाँ विनियोजन। सङ्खुवा सभाको जिल्ला कारागारभित्रको पुस्तकालयका लागि साब्लाबुङ पुस्तकालय अभियानले पुस्तक उपलब्ध। कैदीबन्दीलाई कानुन सम्बन्धीका पुस्तकसँगै प्रेरणादायक जीवनोपयोगी साहित्य सम्बन्धी 1,50,000 रुपियाँ बराबरको 900 थानभन्दा बढी पुस्तक उपलब्ध गराइयो। नेपाली सेनाले पर्वतमा फेला पारेको शङ्कास्पद वस्तु निष्क्रिय बनायो। कुस्मा नगरपालिका 7 स्थित स्थानीयको बारीमा फेला परेको शङ्कास्पद वस्तु सुरक्षित साथ निष्क्रिय। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मुस्लिम आयोग र थारू आयोगले आर्थिक वर्ष 2080-81 मा सम्पादन गरेका कामहरूको वार्षिक प्रतिवेदन पेश। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले सो प्रतिवेदन राष्ट्रपति पौडेललाई गरे प्रदान। बैंक तथा वित्तीय संस्थाहरूसँग भएको अधिक तरलता व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरण जारी। राष्ट्र बैंकले तरलता व्यवस्थापन गर्न सोमबार 40 अर्ब रुपियाँको निक्षेप सङ्कलन उपकरण जारी गर्यो। सोमबार सेयर बजारको परिसूचक नेप्से 37.13 अङ्कले बढ्यो। अघिल्लो दिन 6 अर्ब 13 करोडको आज 7 अर्ब 9 करोडको कारोबार। 176 कम्पनीको मूल्य बढ्दा 66को घट्यो भने 2को स्थिर। पाकिस्तानको कराँचीमा बम विस्फोट हुँदा 2 चिनिया नागरिकको मृत्यु। सोमबार कराँचीको जिन्नाह अन्तर्राष्ट्रिय विमानस्थल नजिक बम विस्फोट हुँदा 2 जना चिनिया नागरिक मारिएको र कम्तीमा 10 जना घाइते भएको बीबीसीले जनाएको छ। नेपाल प्रिमियर लिग अक्सन काठमाडौँमा सम्पन्न। कुल 164 खेलाडी अक्सनमा सहभागी हुँदा 80 खेलाडी बिक्री भए। कोशी र बागमती प्रदेशका थोरै स्थानहरू तथा गण्डकी र लुम्बिनी लगायत बाँकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध।